ब्रड पिक हिम पहिरोमा सम्पर्कविहीन 10 पर्वतारोही मध्ये 6 नेपाली। सरकार र लघुवित्तीय पीडितबीच 5 बुँदे सहमति। देशभरका आन्दोलनका कार्यक्रम फिर्ता। तराई मधेस घटनामा उच्चस्तरीय छानबिन आयोग गठन गर्न नेकपाको माग। प्रहरीको मधेस केन्द्रित परिचालन, एआइजीदेखि एसएसपीसम्म फिल्डमा। आगामी दिनमा राज्य थप जिम्मेवार बन्ने प्रधानमन्त्रीको प्रतिबद्धता। प्रधानमन्त्री बनेपछि पहिलो पटक राष्ट्रपतिलाई भेट्न पुगेका प्रधानमन्त्री शाहले सुनसरी घटनाका कारण मुलुकमा उत्पन्न परिस्थितिबारे गरे ब्रिफिङ। आजको आवश्यकता भनेको सबै नेपाली मिल्नु हो भन्दै पठाए पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश। सुनसरी लगायतका जिल्लामा भएका घटनाको छानबिन निष्पक्ष हुने प्रधानमन्त्रीको दावी। विराटनगर विमानस्थलबाट काठमाडौँ पठाउन लागि पार्सलबाट लागु औषध बरामद। नेपाल र विश्वका सबै मुख्य समाचार हरेक दिन बिहान 5 बजे पाउन चाहनुहुन्छ भने अपडेट 24 नेपालसँगै रहनुहोस् र नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोस् ताकि कुनै पनि समाचारको अपडेट नछुटोस्। ब्रड पिकमा गएको हिम पहिरोपछि सम्पर्कविहीन भएका 10 जना पर्वतारोहीको नाम पाकिस्तानको अल्पाइन क्लबले सार्वजनिक गरेको छ। अल्पाइन क्लबका अनुसार सम्पर्कविहीन पर्वतारोहीहरू यस प्रकारका छन्। नधिरा अहमद अब्दुल्लाह अलीहार्थी जो ओमानबाट गएका थिए, सोहेल साखी जो पाकिस्तानी हुन्, वाङ जोङ जो चीनबाट गएका थिए, मालेरी गाइस जो अमेरिकी नागरिक हुन्, निम्स दाई भनेर चिनिने निर्मल पूर्जा, पुरन बहादुर गुरुङ, किली पेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थिङ्गु शेर्पा, ग्याल्पु शेर्पा नेपालीहरू रहेका थिए। हिम पहिरोपछि यी 10 जना आरोहीसँग सम्पर्क टुटेको हो। सम्पर्कविहीन भएका पर्वतारोहीहरूको खोजी तथा उद्धार अभियान जारी रहेको बेला शुक्रबार 4 जनाको शव फेला परेको छ। 4 जना मध्ये 2 जनाको पहिचान भएको छ। पहिचान खुल्नेमा ओमानकी नदिरा अहमद अब्दुल्लाह अल हार्थी र नेपालका पूर्व बहादुर गुरुङ रहेका छन्। सिराहाको गोलबजारमा प्रहरीको गोली लागेर मृत्यु भएका गणेश यादवको परिवारले गृहमन्त्री सुदन गुरुङको करिब 8 घण्टा प्रतीक्षा गरे पनि उनी मृतकको घरमा नपुगेपछि परिवार र स्थानीय आक्रोशित बनेका छन्। शुक्रबार दिउँसो करिब 2 बजे गृहमन्त्री गुरुङ औरही गाउँपालिका वडा नम्बर 2 तुलसी याई स्थित मृतक यादवको घरमै पुगेर परिवारसँग भेट्ने जानकारी पाएपछि परिवार, आफन्त तथा स्थानीय बासिन्दा उनको प्रतीक्षामा बसेका थिए। तर राति अबेरसम्म पनि गृहमन्त्री घटनास्थलमा नपुगेको स्थानीयले बताएका छन्। गृहमन्त्रीको सम्भावित भ्रमणलाई लक्षित गर्दै मृतकको घर वरपर नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा व्यवस्था कडा पारिएको थियो। स्थानीय बासिन्दा समेत ठूलो सङ्ख्यामा घटनास्थलमा फेला भएका थिए। ठूलो सङ्ख्यामा युवाहरू गृहमन्त्रीको आगमनको विरोध गर्न मृतकको घरमा जम्मा भएका थिए। नेपाली कम्युनिस्ट पार्टीले सुनसरी, सिराहा लगायत तराई मधेसका विभिन्न क्षेत्रमा भएको द्वन्द्वका घटनाको सत्य तथ्य सार्वजनिक गर्न उच्च स्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षता तथा सहसंयोजक माधव कुमार नेपालको सञ्चालनमा शुक्रबार पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले सुनसरी र सिराहाका घटनामा 3 जनाको मृत्यु तथा ठूलो सङ्ख्यामा नागरिक घाइते भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै यस्तो माग गरेको हो। सरकार र लघुवित्त पीडितबीच समस्या समाधानका लागि 5 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयको सम्पन्न वार्तापछि दुवै पक्ष सहमतिमा पुगेका हुन्। सहमति भएसँगै सङ्घर्ष समितिले देशभर जारी राखेका सम्पूर्ण आन्दोलन तथा अनसनका कार्यक्रमहरू पूर्ण रूपमा अन्त्य गर्ने निर्णय गरेको छ। दुई पक्षबीच भएको सहमति अनुसार लघुवित्त पीडितहरूको समस्या समाधानका लागि गठित कार्यदलको 2081 4/22 को प्रतिवेदन कार्यान्वयन कार्ययोजना सहित 15 दिनभित्र अर्थ मन्त्रालय समक्ष सिफारिस गरिने भएको छ। नेपाल प्रहरीले मधेसको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै एआइजीदेखि एसएसपीसम्मलाई विभिन्न जिल्लामा खटाएको छ। केन्द्रीय प्रहरी प्रवक्ताका अनुसार हालको विकसित घटनाक्रमको सुरक्षा व्यवस्थापनका लागि त्यस किसिमको नीति अवलम्बन गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दल लगायत सबै पक्षलाई साथमा लिएर संयमतापूर्वक स्थितिलाई साम्य पार्न एवं सद्भाव कायम गर्न प्रधानमन्त्री बालेन्द्र शाहसँग आग्रह गरेका छन्। प्रधानमन्त्री बनेपछि पहिलो पटक राष्ट्रपतिलाई भेट्न पुगेका प्रधानमन्त्री शाहले सुनसरी घटनाका कारण मुलुकमा उत्पन्न परिस्थितिबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरी लगायत मधेसका विभिन्न जिल्लामा भएको घटना छानबिन निष्पक्ष र पारदर्शी हुने बताएका छन्। बिहिबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्।
साथै उनले घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा लिएर आउन सरकार प्रतिबद्ध रहेको जिकिर गरेका छन्।
म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्री बालेन्द्र शाहले देशका मधेस केन्द्रित जिल्लामा भएको पछिल्लो घटनाक्रमबारे सम्बोधन गर्दै राज्य थप जिम्मेवार बन्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार साँझ देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले स्थानीय तहसम्म जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरु, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वसँग निरन्तर संवाद भइरहेको पनि बताएका छन्। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह वा घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न नगराउन अनुरोध पनि उनले गरेका छन्।
अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ।
पूर्वराजा ज्ञानेन्द्र शाहले आपसी सद्भाव कायम राख्न सबैलाई अपिल गरेका छन्। सुनसरी घटनापछि सचिवालय मार्फत सद्भाव सन्देश जारी गर्दै शाहले नेपालीहरू नेपाल निर्माणको सुरुवाती समयदेखि नै परस्पर मिलिजुली हाँसीखुसी एकअर्कामा माया प्रीति गाँसी बसेका जात जाति भएको बताएका छन्। विराटनगर विमानस्थलबाट काठमाडौँ पठाउन लागि एउटा पार्सलबाट प्रहरीले 18.48 ग्राम प्रतिबन्धित लागु औषध ब्राउन सुगर बरामद गरेको छ। बुधबार साँझ विराटनगर महानगरपालिका वडा नम्बर 9 महेन्द्र चोक स्थित एक्सपो एक्सप्रेस कुरियर मार्फत पठाउन लागि स्पोर्ट्स सुजलाई एक्सरे मेसिनबाट जाँच गर्ने क्रममा जुत्ताको सुलभित्र लुकाइएको अवस्थामा ब्राउन सुगर फेला परेको मोरङ प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले विराटनगर 5 का 24 वर्षीय सुशान्त खड्कालाई पक्राउ गरेको छ। उनी पार्सल विमानस्थल पुर्याउन पुगेका थिए। प्रारम्भिक अनुसन्धान अनुसार उक्त पार्सल विराटनगरका राघव झाले काठमाडौँ पठाउन लगाएको खुलेको प्रहरीले जनाएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भइरहेको ओडिआई श्रृङ्खलामा नेपालले लगातार चौथो हार बेहोर्दै जितविहीन बनेको छ। बुधबार भएको खेलमा नेपाल नेदरल्यान्ड्ससँग 57 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य पछ्याएको नेपाल 48 ओभरमा 168 रनमा अलआउट भएको छ। नेपालका लागि आसिफ शेखले सर्वाधिक 38 रन बनाए भने कप्तान रोहित पौडेलले 26 अनि करण केसीले 23 रन बनाएका थिए। ईशान पौडेलले 16, गुलसन झाले 11 रन तथा भीम सार्कीले 10 रन बनाएका थिए। अब नेपालले सबै खेल जिते पनि 32 अङ्क मात्र हुनेछ। सबै जिते पनि अन्य नतिजामा समेत धेरै भर पर्नुपर्नेछ। नेपालले बाँकी 4 मध्ये एक मात्र खेल हारे पनि शीर्ष 4 को सम्भावना पूर्ण रूपमा सकिनेछ। नेपालले ओमान र क्यानाडासँगको श्रृङ्खला खेल खेल्न बाँकी छ। अब ओमानले खेल्न बाँकी 8 खेलमध्ये एक खेल मात्र जितेमा पनि नेपाल शीर्ष 4मा पर्ने छैन। क्यानाडाको पनि नेपाललाई उछिनेर अगाडि जाने सम्भावना कायम रहेको छ। चिकित्सकहरूले उठाएको मागमा सरकारले 5 बुँदे सहमति गरेसँगै 2 दिनदेखि जारी स्वास्थ्य संस्था हडताल बुधबार बेलुकाबाट अन्त्य भएको छ। चिकित्सकहरूले उठाएको मागमा सरकार सहमत भएपछि 2 दिनदेखि जारी स्वास्थ्य संस्था हडताल बुधबार बेलुकाबाट अन्त्य भएको हो। सहकर्मी पिटिएको विरोधमा चिकित्सकहरूको साझा सङ्गठन नेपाल चिकित्सक सङ्घले आकस्मिक बाहेकका स्वास्थ्य सेवा हडतालको घोषणा गरी आन्दोलनमा उत्रिएका थिए। स्वास्थ्य सेवा बन्द हुँदा उपचारका लागि अस्पताल पुगेका लाखौं बिरामी सेवाबाट वञ्चित भएका थिए। स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालयमा बुधबार मन्त्रीसहित वरिष्ठ अधिकारीहरू, कानुन र गृह मन्त्रालयका प्रतिनिधि तथा सङ्घका प्रतिनिधि बीच भएको वार्तामा डाक्टर कुटपिट तथा स्वास्थ्य संस्थामा आक्रमण गर्नेमाथि कानुनी कारबाही गर्न सरकार सहमत भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाह मनोनित भएका छन्। पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय समितिको बैठकले शाहलाई वरिष्ठ नेतामा मनोनित गरेको हो। रासोपा सभापति रवि लामिछानेले पार्टीको वरिष्ठ नेतामा शाहलाई मनोनित गर्न केन्द्रीय समितिमा प्रस्ताव राखेका थिए। उक्त प्रस्ताव सर्वसम्मत पारित भएको एक पदाधिकारीले जानकारी दिएका हुन्।
शाह हाल देशको प्रधानमन्त्री तथा रासोपा संसदीय दलका नेता हुन्। रासोपाको दोस्रो वरीयताको वरिष्ठ नेतामा उनलाई मनोनित गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको अमेरिकी सैन्य आक्रमण तत्कालका लागि रोक्न आदेश दिएका छन्। लगातार 13 दिनसम्म आक्रमण भएपछि ट्रम्पले इरानमाथि थप हमला गर्ने योजना स्थगित गरेको बताइएको छ। नेपालमा पाटे बाघको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। विश्व बाघ दिवसको अवसरमा बुधबार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार नेपालमा बाघको कुल सङ्ख्या 429 पुगेको छ। 4 वर्षअघि सन् 2022 को गणनामा नेपालमा 355 वटा बाघ रहेकोमा यसपटक 74 वटा थपिएका हुन्। नयाँ तथ्याङ्क अनुसार पर्सा राष्ट्रिय निकुञ्जपछि बाँके राष्ट्रिय निकुञ्जले बाघ संरक्षणमा सबैभन्दा ठूलो फड्को मारेको छ। अर्कोतिर बाघका लागि चर्चित बर्दिया राष्ट्रिय निकुञ्जमा भने यसपटक बाघको सङ्ख्या केही घटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी केन्द्रीय सदस्यहरूलाई आत्मदाह र आत्महत्याको बारेमा कुनै पनि पोस्ट नराख्न निर्देशन दिएका छन्। पार्टी केन्द्रीय समितिको जारी बैठकमा उनले मानसिक स्वास्थ्यको ख्याल गर्न आग्रह गर्दै यस्ता पोस्ट नराख्न भनेका हुन्। बुधबार बसेको केन्द्रीय समितिको बैठकले यस्ता घटनाको प्रवर्धन वा प्रोत्साहन कुनै पनि रूपमा नगर्न विशेष ध्यानाकर्षण गराएको रासोपाका पूर्व महामन्त्री तथा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री समेत रहेका रासोपा नेता सुदन गुरुङलाई उपसभापति बनाउने तयारी गरेको छ। यसअघि वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह समूहबाट अन्य नेताको नाम चर्चामा रहेको थियो। मंगलबार एकाएक गुरुङको नाम उपसभापतिमा प्रस्तावित भएको रासोपा स्रोतले जानकारी दिएको छ। निर्माणाधीन सिद्धबाबा गुरुङ मार्गको काम 70% सम्पन्न भएको छ। आयोजनाले दिएको जानकारी अनुसार सुरुङ मार्गको वित्तीय प्रगति 63% र भौतिक प्रगति 70% रहेको छ। सुरुङभित्र गर्नुपर्ने निर्माण र फर्निसिङको काम सकेर आगामी कार्तिकको मसान्तसम्म सवारी सञ्चालन गर्ने तयारी आयोजनाले गरेको छ। राजसंस्थाको पुनर्स्थापना गर्दै राजालाई राष्ट्रको अभिभावकको भूमिकामा स्थापित गर्नुपर्ने मुख्य मागसहित शाही युवा शक्ति नेपालले देशव्यापी डिजिटल हस्ताक्षर अभियान सुरु गरेको छ। सङ्गठनले जनाएअनुसार यस अभियानमा नेपालभित्र तथा विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूले अनलाइन माध्यमबाट सजिलै सहभागिता जनाउन सक्नेछन्। वर्तमान राजनीतिक व्यवस्थाले देशमा अपेक्षित स्थायित्व, सुशासन र राष्ट्रिय एकता कायम गर्न नसकेको दावी गर्दै सङ्गठनले राजसंस्थालाई राष्ट्रिय एकताको प्रतीक र अभिभावकीय संस्थाका रूपमा पुनर्स्थापना गर्नुपर्ने आफ्नो पुरानै धारणा दोहोऱ्याइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य घटेको झन्डै एक महिना बित्दै लाग्दा पनि बागमती प्रदेश सरकारले प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक यातायातको भाडा घटाउन नसक्दा सर्वसाधारण मर्कामा परेका छन्। नेपाल आयल निगमले गत 17 असार मध्यरातदेखि पेट्रोलियम पदार्थको मूल्य घटाएको थियो। तर बागमती प्रदेश सरकार मतहत उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालयले भने अहिलेसम्म पनि भाडा समायोजन गरेको छैन। अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातको भाडा घटे पनि प्रदेशभित्र चल्ने सवारी साधन र काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक यातायातको भाडा घटेको छैन। विभागले पछिल्लो पटक भाडा दर समायोजन गर्दा भएको डिजेलको औसत मूल्य प्रति लिटर 235 रुपैयाँ रहेको थियो भने गत 17 असारदेखि 193.83 पैसा कायम भएकाले स्वचालित प्रणाली अनुसार नयाँ भाडा समायोजन गरिएको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो दिइसकेको बताएका छन्। उनले विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। कहिले भ्रमण हुने र कहिलेको लागि दिएको भन्ने चाहिँ उनले खुलाएका छैनन्। पत्रकारले हालै नेपाली अधिकारीले भारत भ्रमण गरेको र त्यो प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणको सन्दर्भमा रहेको भन्दै यसबारे प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफमा प्रवक्ता जयसवालले भने, पहिलो प्रश्नको बारेमा म जानकार छैन। सरकारद्वारा जारी गरिएको अनलाइन कर्मचारी सरुवा व्यवस्थापन प्रणाली मार्फत हालसम्म 1860 वटा निवेदन परेका छन् भने 173 जनाको सरुवा भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सञ्चालनमा ल्याएको उक्त अनलाइन प्रणालीमा आएका निवेदन मध्ये प्रक्रिया नपुगेका 28 वटा निवेदन फिर्ता गरिएको छ। मन्त्रालयका अनुसार हाल रिक्त रहेको पदमा सरुवालाई प्राथमिकता दिइएको छ। मापदण्ड विपरीत र अनुमति नलिई सञ्चालनमा रहेका सिन्धुपाल्चोकका 2 निजी अस्पताल र एक स्वास्थ्य क्लिनिकमा प्रशासनले सिलबन्दी गरेको छ। जिल्ला प्रशासन कार्यालय, जनस्वास्थ्य कार्यालय र सम्बन्धित निकायको संयुक्त अनुगमन टोलीले सुनकोशी गाउँपालिका स्थित सिन्धु सदाबहार अस्पताल, बाह्रविसे नगरपालिका स्थित Keystone hospital and research centre प्राली र बलेफी गाउँपालिका स्थित पराजुली हेल्थ केयर प्रालीमा सिल गरेको हो। अनुगमनका क्रममा ती स्वास्थ्य संस्थाले आवश्यक मापदण्ड पूरा नगरेको, इजाजत नलिई सञ्चालन गरेको, लामो समयदेखि दर्ता तथा नवीकरण नगरेको र अनधिकृत ल्याब तथा एक्सरे सेवा सञ्चालन गरिरहेको पाइएको थियो। अनुगमन टोलीले 2 पटकसम्म पत्राचार गरी दर्ता, नवीकरण र कानुनी प्रक्रियामा आउन निर्देशन दिँदा पनि अटेर गरेपछि बाध्य भएर सिलबन्दी गर्नु परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गरेका छन्। सरकारले 1 रुपैयाँको सिक्कामा चुच्चे नक्सासहितको डिजाइन तयार पारेको छ। उक्त डिजाइनमा आकाश भैरवको चित्र पनि राखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त डिजाइन मन्त्रिपरिषद बैठकबाट पास भएर अर्थ मन्त्रालय हुँदै नेपाल ब्याङ्क पुगिसकेको छ। यसअघि नेपाल राष्ट्र ब्याङ्कले मुस्ताङको घार गुम्बासहित तस्बिर राख्ने गरी स्वीकृतिका लागि पठाएको डिजाइनलाई मन्त्रिपरिषदले फिर्ता गरिदिएको थियो। राष्ट्र ब्याङ्कलाई 1 रुपैयाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाएर ल्याउन सरकारले भनेको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालयले पहिलो पटक विदेशी विद्यार्थी भर्ना लिने भएको छ। पहिलो वर्ष 4वटा कार्यक्रममा 10 जना विद्यार्थी भर्ना गर्न लागेको हो। विश्वविद्यालयका अनुसार विद्यालयले स्नातक तहको कृषि संकायमा 3, वन विज्ञानमा 3, पशु चिकित्सामा 3 र मत्स्य विज्ञानमा 1 जना विदेशी विद्यार्थी भर्ना गर्न लागेको हो। नेपाल र विश्वका सबै मुख्य समाचार हरेक दिन बिहान 5 बजे पाउन चाहनुहुन्छ भने अपडेट 24 नेपालसँगै रहनुहोस् र नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोस् ताकि कुनै पनि समाचारको अपडेट नछुटोस्।